म चाहिँ अहिले डाँडामा आइसकेँ। अति नै आनन्द, यस्तो मजा, इनर्जी यस्तो राम्रो छ कि फेरि हाम्रो यहाँदेखि तल यता खोला छ, यता खोला, यहाँ माथि बिचमा एउटा टापु छ क्या। बोक्नु यो
डेली हो।
कसको?
यो लिलाको पोइको भनेर खर्का।
ए को लिलाको पोइ भन्नुभयो?
ठुलो भएर अस्ति लगिदिएको। हजुर, ओके खर्का।
ए तपाईँले बुन्नुभयो हो?
जाउँले। हजुर।
झाँक्रीको भाँडा राख्न होइन?
हजुर।
कति रुपियाँ पऱ्यो त्यसलाई?
यसलाई
4000।
हजुर।
राम्रो हो।
मोबाइल घुमिराख्नु छ र।
अँ त्यो यस्तो भारी भएर टक्क सबै बाँसको चोयाको यो झाँक्रीको भाँडा राख्नलाई।
ए ल। हजुर, घर त हो।
मर्निङ वाक आएको कति के अरे कति दिन लाग्छ यो बुन्न?
लाग्छ, 5 दिन 6 दिन लाग्छ।
गाह्रो छ नि है यो बाँसको उहरू बुन्न।
गाह्रो छ, भित्र बाहिर सबै गर्दा।
जे होस् अर्ग्यानिक चिजहरू गाउँमा बनेको चिजहरू चाहिँ बनाउनुपर्छ क्या, राम्रो हुन्छ।
हो। ऊ हाम्रो मिलवाला नि जाले अङ्कलको बुढी त्यहीँ छन्।
आन्टी हुनुहुन्न क्या हो?
कता जानुभएको छ नि?
काठमाडौँ जानुभयो होला।
ए हो नि, त्यो समस्या भयो।
हजुर।
डोको मगाउनु भएको थियो एउटा।
यो ढोको नवीन दाइ छ?
अँ हो।
अँ भाइ छ, भाइले छोडिदिनु न। ठिक छ।
त्यो पनि एउटा मासु
यो डोको चाहिँ हामीले टाढा खोलाको जस्तो डोको बुन्न सकिन्न?
सकिन्छ त्यो एउटा।
टाढा खोलाको त्यस्तै लाग्यो मलाई। यो तपाईँको यो राख्नु भएको छ नि काप्रा, यो नजिक नजिक राखेर मसिनो गरी बुन्दो रहेछ कि यो तलको पनि मसिनो गरेर माथिसम्म होइन, त्यो चाहिँ राम्रो देखिँदो रहेछ कि मैले देख्दै।
अँ हो, एटो बुन्छु मैले। पहिला पहिला मैले बुनेको थिएँ, किन राम्रो गरेर भए घोडालाई ढुङ्गामा बोकाउने मान्छेले पनि त्यो मोल बोकेर दामी किन राम्रो पनि देख्ने।
अँ अँ राम्रो पनि देखिने, सजावटको लागि पनि राम्रो देखिन्छ त्यो।
म अहिले बुनु ल भनेको छु घोराडी।
अँ साना ठुला बुन्नुहोस् यस्तो।
हजुर
अझ त्यहाँ ढोरपाटनमा एउटा चिनो घर बनाउँदैछ सिकाराटी अगाडि, त्यहाँ चाहिँ तपाईँहरूले बुनेका चिजहरू अनि त्यो काठहरूबाट बनाएका चिजहरूलाई चाहिँ त्यहाँ बेच्न मिल्यो कि सेल गर्न।
हो। हजुर। अँ
अनि उनीहरूले त्यहाँ राख्छ, टुरिस्टहरूले फेरि त्योबाट बाहिर किनेर लान्छ।
बाहिर किन? हजुर
राम्रो राम्रो ढोरपाटनमा बनेका अर्ग्यानिक चिजहरू छुट्टै त खालको त्यो चाहिँ बुन्नुपर्छ।
हजुर।
बुन्ने बनाउने काठहरू पनि हुन्छ नि, त्यो चाहिँ बनाउनुपर्छ।
अँ हुन्छ हजुर, हुन्छ गरौँला। हुन्छ जाऊ जाने हो।
हुन्छ हुन्छ, म एकछिनपछि अलिक ढिला हुन्छ होला मलाई। हुन्छ ल, राम्रोसँग जानु होला है त। हस्। बाबा इनर्जी। मलाई हामीले काम गरेर पैसा दिन्छन् दिँदैनन् बजे? Hello everyone, welcome back to my channel. नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। अनि गुड मर्निङ पनि। भर्खर मर्निङ वाक आएको छु म चाहिँ, किनकि मलाई आनन्द लाग्छ, दिन पनि फ्रेस हुन्छ मर्निङ वाकमा। अनि मर्निङ वाक आएको छु। आज चाहिँ घाम लाग्दैन होला जस्तो गरिरहेको छ, वेदर चिसो चिसो भइरहेछ क्या अहिले। एक हप्ताभन्दा बढी नै भइसक्यो हल्का हल्का घाम लाग्ने अनि चिसो हुने भइरहेको छ होइन। अनि म चाहिँ टक्क गाउँभन्दा यता अब यो ओख्रेनी गाउँ पर्यो, यहाँनिर ओख्रेनी गाउँ पर्यो, पर चाहिँ गाडी खोला छ, अनि त्यहाँ परसम्म पुग्छु आनन्दले, अनि फेरि आउँछु म। जे होस् आनन्द लाग्छ मर्निङ वाक। मर्निङ वाक तपाईँहरू पनि जानुहोस्, बिहान उठेर मर्निङ वाक हिँड्नुभयो भने चाहिँ माइन्ड पनि फ्रेस हुन्छ, दिन पनि राम्रो हुन्छ, अनि हेल्थको लागि पनि राम्रो भयो, माइन्डको लागि पनि राम्रो भयो। अनि यसरी मर्निङ वाक हिँड्नु पर्दा, अझ एक्लै हिँड्नु पर्दा चाहिँ दामी हुन्छ क्या। कस्तो भनेपछि अब माइन्डमा धेरै प्लानहरू बनिरहेको पनि हुन्छ होइन, त्यही भएर पनि अति नै राम्रो हुन्छ। तपाईँहरू पनि बिहान नै उठ्नुहोस् अनि हिँड्नुहोस् है त, राम्रो हुन्छ। जे होस् मलाई त बानी नै लागिसक्यो, जे होस् राम्रो लाग्छ, आनन्द लाग्छ। त्यही भएर पनि आफूले जे गर्दा खुसी लाग्छ, जे गर्दा राम्रो लाग्छ त्यही नै गर्ने हो गर्न चाहिँ होइन। अनि त्यही नै हो, आज चाहिँ झाराको डे 2, झारा गर्ने हाम्रो गाउँमा झारा गर्ने चाहिँ आज 2 दिन सुरु भयो। अब एक हप्ता 2 हप्ता कति लाग्छ थाहै छैन, त्यो काम गरेर कतिखेर भ्याइन्छ होइन। अनि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु, गाउँतिरको लाइफस्टाइलहरू, हाम्रो भिलेज लाइफस्टाइल कस्तो छ, गाउँतिरको के कस्तो हुन्छ, सबै कुराहरू म तपाईँहरूलाई देखाउँछु। अनि thank you so much सबैजनालाई, एकदम धेरै माया गरिदिनु भएको छ अस्तिको भिडियोमा पनि, अझै धेरै माया गरिदिनु हुनेछ भन्ने आशा छ। म तपाईँहरूलाई पनि जति सक्दो म देखाउने कोसिस गर्नेछु मेरो गाउँठाउँ, यतातिर भएका चिजहरू। सबै गाउँ हो, यहाँबाट बुर्तिबाङ जान्छ होइन, यतातिर गाडी खोला जाने बाटो, यो हाम्रो गाउँ जाने बाटो हो क्या। दामी छ नि होइन। ऊ त्यो डाँडाले चाहिँ लखन डाँडा भन्छ, यो बाटो कतेर पर कुनामा जानुपर्छ हाम्रो गाउँ जानलाई। आज स्कुल छ छैन?
छैन, भोलि।
तिमी कसको छोरी?
मनराजको।
के हो तिम्रो नाम?
सुषमा।
सुषमा हो, मिनबहादुरको छोरी हो। तिम्रो नि के हो?
मनोज।
मनोज हो। दुई भाइ न हो?
होइन।
के हो?
मनोज होइन दिदी।
कसको नाकमा सिगान छ ल? सिगान भएको मान्छेले फालिहाल्ने है। हो ल ल ल ल, 1 2 3 गो। फेरि पनि, फेरि पनि, ल स्याहाँ गरेर, स्याहाँ स्याहाँ। Very good, very good. School छैन नि आज? आज के को छुट्टी हो?
4 दिनसम्म।
4 दिन छुट्टी छ है। हिजो, आज, भोलि, पर्सि। आज के को छुट्टी हो भन, कसलाई थाहा छ ल? तिमी कति पढ्छौ?
एकमा।
एकमा। तिमी नि?
दुईमा।
दुईमा। अनि को दाइ को बहिनी?
म दिदी
ए दिदी हो। अनि तिमी किन सानी छौ त फेरि?
यो मङ्सिरको 25 गतेको, म 16 गतेको।
ए 16 गते र 25 गते, मङ्सिर एकै महिनाको हो। ए के भने अरे नाम?
सुषमा।
सुषमा र मनोज नि। ए चेस गरिदिउँ ल, चेस, चियर्स। ल यता चेयर्स, चियर्स। मैले मिठाई लिएन, अर्कोचोटि मिठाई लिएर आउँछु म है। ओके, तिमीहरू यतै खेल्छौ नि, म भोलि पनि आउँछु फेरि है। ल हुन्छ, ल बाई बाई गरिदेऊ, बाई बाई। यता हेरेर हाँसेर, ल हाँसेर, ल ल ल ल ल मनोजले ल,
क्यामेरा खिच्नु भएको छ।
अँ खिचेछु ल। मनोजले बाई बाई गरिदेऊ ल, बाई बाई। यता सुषमाले, ए ल खेल है। यहाँ गाडी आउँछ, बाटोमा नबस है, सुन्यौ? गाडी आउँछ। यो बोतल तिमीहरूले थुपारेको हो? के गर्ने हो यसलाई? ए चुङ्गी बनाउने हो। ल ल ठिक छ, ठिक छ। म त फेरि यो बच्चा बच्ची र बुढाबुढी भयो भने यस्तो मनै हुरुक्कै हुन्छ कि, यति धेरै माया लाग्छ कि होइन। एउटा कुरा चाहिँ बच्चा बच्ची मन पराउनु कारण र बुढाबुढी मन पराउनु कारण किनकि उनीहरूभित्र चाहिँ भगवान्ले बास गरेको जस्तो हुन्छ, मलाई त्यो फिल लाग्छ है। त्यही भएर पनि होला। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि बच्चा बच्ची मन पराउनुको कारण चाहिँ म सानोमा आफ्नो बाल्यकाल कस्तो थियो त्यति धेरै याद छैन नि त मलाई। त्यो कारणले म सानोमा आमासँग धेरै बसेन, हजुरआमासँग बसेँ, मेरो आमा बिरामी भएको कारणले गर्दा चाहिँ। त्यही भएर पनि त्यो बालापन कसरी बित्यो, कति रमाइलो पनि बित्यो, कसरी खेल्यो, हल्का हल्का त थाहा हुन्छ तर पुरै थाहा छैन। त्यही भएर बच्चा बच्ची मनपर्छ, बुढाबुढीहरूको कुरा सुन्न, रमाइलो रमाइलो कुराकानीहरू, उहाँहरूको आशीर्वाद, उहाँहरूसँग बसेर गफ गर्दै रमाइलो गर्दै आफूलाई आशीर्वाद केही प्लेस पाए जस्तो फिल हुने के, त्यो कारणले गर्दाखेरि चाहिँ हो। हाम्रो गाउँ चाहिँ त्यो डाँडाभन्दा उता भयो होइन, यो चाहिँ ओख्रेनी भयो। म तपाईँलाई एउटा रमाइलो किस्सा सुनाउँछु यो ठाउँको लागि है। ठ्याक्कै यहीँनिर चाहिँ हाम्रो गाउँतिर नेटवर्कै थिएन के, अनि नेटवर्क यी चल्दा यहाँ पनि यी चल्ने, अनि हामी सबै गाउँको केटाहरू भएर चाहिँ यहाँ नेट चलाउन आउँथ्यो क्या हामीहरू। मैले पनि त्यतिखेर नै हो भिडियोहरू हाल्दै गरेको। अनि यहाँ आयो यी चल्छ जम्मा 2G net चल्ने, एनटिसीको एनसेल छँदै छैन हाम्रोमा। अनि त्यसपछि दिनभरि भिडियो अपलोड गऱ्यो अनि गयो। त्यो पनि एउटा रमाइलै थियो यार दिन पनि। त्यति मान्छेलाई फेरि जति भए पनि नपुग्ने रहेछ। यहाँ पिपलको रुख छ। के रे म यत्तिकै मर्निङ वाक जाने हो, मेरो घर जाने हो मिठाई खान। कहिले जाने? भोलि आउँछु है म। बाई बाई गरिदेऊ नि त अनि, बाई बाई। ल यो चाहिँ ओख्रेनी गाउँ है, स्कुल चाहिँ त्यहाँनिर छ। हे जाऊ, मेरो नाम के भन्न? दिपक दाई भन्न। लुकिसक्यो यो। मैले पहिला एउटा चाहिँ बच्चा बच्ची स्कुल गएन भनेर भिडियो बनाएको घर चाहिँ यहाँ हो। लुकिस हाँ। ओहो आमा नानी गौ माता टक्क। गाईको दुध पनि खतरा मिठो हुन्छ नि। यो चाहिँ नारा भन्छ है, खेत जोत्दाखेरि युज गर्छ हाम्रो, भैँसीको छालाको बनाउने सबै। एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्रवटा छ। 500 रुपियाँ अरे। यो घर चाहिँ एकजना दाईको घर हो है। यहाँ चाहिँ नारा राख्नु भएको छ। यो घरको चाहिँ के भएको भने चाहिँ त्यो दाई एकदम सजिलो राम्रो मान्छे। अनि त्यो दाईसँग हामीहरू एक हप्ता अगाडि चाहिँ यहाँ बाढी आउँदाखेरि त्यो बाढीमा मान्छेहरू उतार्ने, घरहरू उतार्ने काम गरेको कि हेल्प गरेको। तर पछि चाहिँ फेरि ढोरपाटनमा खोलाले बगाएर बित्नुभयो, मर्नुभयो क्या। त्यसपछि उहाँको श्रीमती फेरि दुईवटा किडनी फेल भएर मर्नुभयो। छोराछोरीहरू 3वटा छ कि कतिवटा छ, छोराछोरीहरू चाहिँ संस्थामा पढ्दैछन्। हाम्रो गाउँभन्दा अर्को गाउँ ओख्रेनी गाउँको। अब फर्किनु पनि पर्छ, 9 बजिसक्यो, बिहान 6 बजी आएको, 9 बजी अहिले चाहिँ, किनकि अब 10 बजीदेखि झारा सुरु छ फेरि। 10 to 5 चाहिँ ड्युटी चलिरहेछ हाम्रो गाउँमा चाहिँ, त्यही भएर फर्किनु पनि पर्छ। यहाँ त दामी फुल फुलेको क्या, यस्तो राम्रो फुल फुलेछ कि म तपाईँहरूलाई देखाउँछु है। मैले अहिले सबैतिर फुल फुल्ने टाइम भयो नि त। यो फुल मान्छेहरूले फुल नटिप्ने भन्छ नि, मलाई फुल टिपेर चाहिँ यहाँ लगाउन मन लाग्छ क्या। यस्तो लगाइदियो भइहाल्यो। यो फुल फुलेको हेर। Good morning. रुगा खोकी लागेछ। तिमीहरूले के खाने मिठाई के खाने ल भन? हाँ त्यो खाने ल, पहिला मुख धोएर आऊ अनि बल्ल दिन्छु ल। मुख धोएर आऊ ल, यहीँ मुख धोएर आराम जाऊ। सानो भाइलाई यो दुईवटा मिठाई र यो है।
मलाई 100 रुपियाँ दियो न यार।
ए खस्यो ल, खस्यो टिप।
म झार्नु लाग्छु, 10 रुपियाँ दियो न यार।
अँ दुईवटा यो भाइलाई हो ल। खस्यो फेरि, कति खसाल्छ यसले त, खसाल्छ ल। चल दुईवटा ल। अँ ल तैँले नि सुमित मिठाई ल, सुमित ल
पेट दुख्छ, पेट दुख्छ।
ले ले ल ल नबिना ल, आज स्पेसल दिन हो है। ल बाई बाई गर, बाई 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 बाई। बजे यो के गर्नु थालो?
माटो यसरी खोरटेर हाल्यो।
माटो फाल्ने? ए हामीले काम गरेर पैसा दिन्छन् दिँदैनन् बजे? पैसा दिनुपर्ने बुढाबुढीलाई नि,
खोइ दिन्छ के को पैसा
यो पैसा त दिनुपर्ने हो नि, दिन्नन् बजे। सबै पापी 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 छन् कि नि।
होइन के
यसो भुसा सुसा कङ्कर खाने नुनतेल खाने पैसा दिएन हुन्थ्यो।
भुसा खान नि रहेछ अब।
नुनतेल त खाइन्छ नि होइन बजे? ए बडा बजे जिन्दगी त के रहेछ र, बुढी भएर पनि दुःखले नछोड्ने, कामले नछोड्ने हामीलाई त नि बजे।
के गरौँ त अन्त, काम गरे खान्छ नगरे भोग भन्छ।
गए ठुलिया रौला दिपक ए हो नि, म ठुलिया रौला फेरि।
के को
ल बजे हामी उल्याउनु गयौँ। ल बाई बाई गरिदेऊ, बाई बाई।
यस्ता ठाङ्नार भोक्टासित फोटो खिचाएको छ के हो?
के राम्रो आज, राम्रो आज बजे, सुन झुन्डेको यहाँ फुली भुलाकी कति राम्रो आज बजेको।
गाडी खै नकाट्दिए त त्यहाँ।
ल म देखाइदिन्छु है। भात खाएर आयो ल, आटो खाएर। आज भाउजूले बगाउनु पर्छ चारवटा पाइप।
अनि चारवटा होइन, आठवटा।
आठवटा, दुईवटा बोक दुईवटा। अब चाहिँ हाम्रो झारा सुरु भयो। आज पनि पाइप बोक्ने काम, पाइप जोड्ने, पाइप बोक्ने। हजुर कसले मलाई खाना दिन्छ है ललिपप? खोल्छ आएर, यहाँ आएर, यहाँ आएर ल, यहाँ आइज, खोल्छ आएर दिनु पऱ्यो नि। ल तैँले माटो लगाएको तैँले है है, खुवाइदिए ल, तैँले खुवाइदिए ल, यहाँ खुवाइदिए मलाई, मलाई मलाई खुवाइदिए न मलाई, म लगेर जान्छु है। त्यसले त्यो त्यहाँ हेर्छ म यो मलाई हुन्छ ल। पाइप बोक्न धुमधाम छ काम हाम्रो त यहाँ। धेरै। ओ हिमाल झारा मान्नुहोस् र, ढिलो भइसक्यो गोडा, तेरो हाजिर काटिदिन्छु अहिले। त्यहाँ माथि गएर मेरो घरमा त्यो बुक छ हिजो झारा के अरे हाजिर गरेको लिएर आइज है, नआएर आएर। ओके ल उठान ठोकिन्छ छोरा, अगाडि फेरि बोक्यो होला। ओ पछाडि छोरा केटा, ओए उता नवीन रेन नाकमा कालो कालो लाग्छ पुरै धुलो र उ के अँगार, यो पाइप हो पुरै यस्तो छ। अनि
खै क्यामेरा अगाडि फर्काउनु त।
हुन्छ होला। यहाँ हामीहरू चारजना चाहिँ यहाँ प्लम्बर, यहाँ पाइप जोडान गर्ने काम हाम्रो हो। टाटो छ है कि त। अनि यस्तो गरेर पाइप फुल्लाउँदै अनि यसरी जडान गरेको कि हामीले यो माथिबाट यो भित्र हालिदिएको होइन फुल्लाएर।
अनि चारजना अरू काम गर्ने कामदारहरू चाहिँ यता हुनुहुन्छ फेरि हाम्रो झाराले। अरू यहाँदेखि खन्दै खन्दै त्यो परसम्म। अनि यता आज त हाम्रो सदस्य बाबा पनि आउनु भएको छ, त्यहाँ पाइप गर्दै हुनुहुन्छ। यही काम छ यार। भयो
यो मेरो उसले आइज न यार, गोलफ लाएको मान्छे यार।
यसो ल यहाँ हो के
नौ जाल नौ जाल दिमो।
के हो र यार यो यार। सागो फुक्दै धुवा उहाँ पुगिसकेको छ फेरि। साँच्चै यो पाइपको काम सब भ्याउनसम्म त हामीले प्लम्बर त पुरा सब पर्फेक्ट हुन्छ कि यार है। पाइप जोड्ने त सब काम जे होस् काम गर्न आउँछ, रक्सी पार्न नि आउँछ यार। ल जाम जाम नास्ता खान जाम ल। 2 बजे चाहिँ हामीहरू अब नास्ता खान
मेरो यार ऊ कता कसले चला आयो मेरो माउस हो।
है। यहाँसम्म चाहिँ आयो।